यही पहाड र जंगलसँग साइनो गाँसिएको समुदाय हो कुसुन्डा। कुसुन्डाहरू आफैले भने गेमह्याक भनेर आफैलाई सम्बोधन गर्ने गर्दछन्। गेमह्याकको अर्थ वनको राजा अर्थात् वन राजा भन्ने बुझिन्छ। कुसुन्डाहरू फरक पहिचान र परिचय भएका अति सीमान्तकृत तथा लोपोन्मुख नेपालका आदिवासी जनजाति हुन्। कुनै बेला वनमा स्वतन्त्र घुमन्ते जीवन बिताउने कुसुन्डाको स्थायी घर हुँदैनथ्यो। तर अन्य समुदायसँगको सम्पर्कमा आएपछि वन जंगल तथा खोला किनारामा उनीहरू बसोबास गर्न थालेका हुन्। उनीहरू अझै पनि जातीय परम्पराकै रूपमा वनमा पाइने तरुल, गिट्ठा, भ्याकुर, सागपात तथा च्याउ संकलन गरेर खाद्य पदार्थ जुटाउँछन्। कृषि तथा पशुपालन नगर्ने कुसुन्डाहरू धनुकाँड चलाउन निपुण हुन्छन्। यही धनुकाँडको सहायताले वनमा पाइने गोहरा तथा कालिजको शिकार गरेर भोजन जुटाउने मुख्य क्रियाकलाप थियो। तर अहिले यी सबै परम्परा तथा प्रथाहरू लोप भएर गएका छन्।
यो हाम्रो पुर्खाको यो गोरा भन्ने चाहिँ यो वनमा पाइन्छ हजुर। यो हाम्रो यो बिहामा यो नभएर हाम्रो चाहिँ बिहा हुँदैन। यो हुनैपर्ने चाहिँ जसरी पनि खोजेर पनि हामीले तगार्नुपर्छ। हामीले माइती अब बिहामा माइती बुझाउन जाने बेला यो चाहिँ खसीको रूपमा अनि मानिन्छ। यसलाई चाहिँ खसी भनेर चाहिँ बुझाउनै पर्छ। हाम्रो पुर्खाहरूले गर्नुभएको थियो त्यही। यो नभइकन त अब हाम्रो त काम जसरी पनि खोजेर ल्याउनुपर्छ। यो धनुकारले यसरी यो हानेर यो हजुरको यो कारले यसरी निशाना लगाएर हजुरको ट्याक्कै त्यहाँ एकदम निशानासँग गुवाबेर अनि त्यो ट्याक्कै यो काँड अट्क्यो भने यो निस्किन्न। हेर्नुहोस्, जाने बेला जान्छ, छिर्छ, अब तान्दाखेरि आउँदैन। त्यो पर आपटै हुन्छ यो निकाल्ने। अनि त्यो तरिकाले मार्ने गर्थ्यौँ पहिले। अहिले चाहिँ वनमा चाहिँ अब यो मार्न पाइन्न, यो खोज्न पाइन्न। अनि त्यसले गर्दाखेरि अब चाहिँ यो हामी यो चाहिँ ल्याउन सक्दैनौँ अहिले। यहाँबाट वञ्चित भएको छौँ हामी यो मार्नबाट। वनमा चाहिँ सिकार खेल्न जान पाइन्न।
आधुनिक विकास शहरीकरणको चपेटामा परेका कुसुन्डाको जीवनमा जलवायु परिवर्तनको अर्को शास्ति आइपरेको छ। यसैको प्रभावले होला कुसुन्डाका सबै प्रकारका परम्पराहरू प्राय लुप्त भइसकेका छन्।
कुसुन्डाहरू घुमन्ते जीवन बिताउने भएको हुनाले अब जङ्गलमा अहिले विभिन्न सामुदायिक वनहरू भएको हुनाले त्यहाँ जान नपाउने जुन कुसुन्डाहरूले चाहिँ आफ्नो आफ्नो पन चाहिँ लिन पाइरहेको छैन, जङ्गलमा छिर्न पाइरहेको छैन, आफ्नो खानेकुराहरू त्यहाँबाट स्याहार्न पाइरहेको ल्याउन पाइरहेको छैन। त्यो भएको हुनाले चाहिँ कुसुन्डा महिलाहरूलाई चाहिँ कुसुन्डा महिला नभएर आदिवासी महिलाहरूलाई चाहिँ विशेष गरी धेरै नै जलवायु परिवर्तनहरूले चाहिँ असर परिरहेको हुन्छ। जस्तै पहाडतिर भएको कुसुन्डाहरूको घर चाहिँ हावाहुरीहरू आउने, त्यसै गरी बाढी पहिरोको समयमा पनि बर्सातको समयमा पहिरो जान्छ कि भन्ने सम्भावना एकदमै हुन्छ। र अहिले खास गरी चाहिँ तराई क्षेत्रको भन्दा पनि पहाडी इलाकाका कुसुन्डा बस्तीहरूको चाहिँ के छ भने सानो ऐलानी जग्गा छ, त्यसमा पनि आफ्नै घरमा पनि हावाहुरीको एकदमै सम्भावनाको जोखिम, हावाहुरी चाहिँ जोखिम छ। कति बेला आउँछ त्यो हावाहुरी, जस्तै हाम्रो प्युठानको चाहिँ डाँडामा छ के, त्यो डाँडामा भएको हुनाले चाहिँ हावाहुरी आएर कति बेला लग्छ भन्ने चाहिँ एकदमै जोखिम भएको हुनाले चाहिँ जलवायु परिवर्तनको कारणले चाहिँ यो कुसुन्डा समुदायलाई चाहिँ एकदमै प्रभावित पारिरहेको छ।
कुसुन्डाहरूको कुनै स्थायी गाउँ र घर हुँदैनथ्यो। समय परिवर्तनसँगै अहिले दाङ, सुर्खेत, रोल्पा, प्युठान, तनहुँ, अर्घखाँची, कपिलवस्तु, लमजुङ लगायतका सार्वजनिक जग्गामा घर टहरा बनाएर बस्न थालेका छन्। उनीहरूको बसोबास स्थल छरिएको अवस्थामा भेटिन्छ। कतै पनि एकै ठाउँमा सघन रूपमा भएको पाइँदैन। वास्तवमा कुसुन्डाको घर तथा बस्ती भन्नु यिनै जंगल र पहाडकै अभिन्न अङ्ग मात्र हुन्।
राष्ट्रिय वन, सामुदायिक वन भएको कारणले गर्दा त्यहाँ छिर्न पाइन्न। पहिला जो हाम्रो चाहिँ बसोबास गरेको क्षेत्र वन जङ्गलबाट हामी विस्थापित हुनु परेको छ। मर्दा पर्दा हरेक कुरामा चाहिँ काम लाग्ने चाहिँ जल जमिन र हाम्रो बसोबासको क्षेत्र पनि सबै ती जङ्गलमै भएको कारणले गर्दा हाम्रो मृत्यु संस्कार, जन्मिँदा संस्कार, हरेक संस्कारहरू वन जङ्गलसँग जोडिरहेको हुनाले हामीलाई धेरै ठुलो चाहिँ प्रभाव परेको छ।
कुसुन्डाको जनसङ्ख्या केवल 253 जना मात्र भएको 2078 को जनगणनामा उल्लेख छ।
यसमध्ये कुसुन्डा मातृभाषा बोल्ने वक्ताको संख्या केवल 23 देखाइएको छ, तर भाषाको पूर्ण वक्ता भने एकजना मात्र जीवित हुनुहुन्छ। यसैकारण कुसुन्डाहरूको सामाजिक, आर्थिक, सांस्कृतिक लगायत आध्यात्मिक पक्ष संकटमा परेको सोझै अनुमान लगाउन सकिन्छ।
लो हाम्रो देवी देवता वन खाने वनस्पति, हाम्रो चाहिँ कुल देवता हाम्रो वैरमल महाकाल, अनि हाम्रो जिजु बाजे, हाम्रो चाहिँ शाखा पुर्खा सब रक्षा हुनु, राम्रो राम्रो गरिदिनु एकदमसित। अनि ढाड दुख्ने, कन्ना दुख्ने, मन्ता दुख्ने अनि सबै राम्रो गरिदिनु ल ल।
अझ दर्दनाक अवस्था त कुसुन्डाको भाषाको छ। कुसुन्डा मातृभाषाको पूर्ण वक्ता एकजना मात्र बाँकी हुनुहुन्छ। उहाँ दाङ घोराई स्थित सुबेलाकोटी निवासी कमला सेन कुसुन्डा हुनुहुन्छ। कुसुन्डा भाषा एक राष्ट्रिय सम्पदा भएकाले यसको संरक्षणमा भाषा वक्ता कमला आफै र अन्य समुदायका अगुवाहरू पनि लागि परेका छन्।
यो भाषा क्या गरेपछि अनि बच्चाहरूले सिक्न पछि पेटमा रहला सर, हो किन? अब क्या न अब यो भाषा न तब सरहरूले कोसिस गर्नु भएन भने भाषा रहन्न सर। एउटा अब सकिसक्यो सर, छैन। अब म मात्र विश्वभरिमा मै मात्र सर। अब म पनि अब आज भोलि क्या गइसक्यो भने त यिनी बच्चाले अब मुली मान्छे भए भयो त्यो भाषा सिकाउने त हुन्छ।
वेशभूषाले मात्रै परिचय, पहिचान, चिनारी जोगिँदैन। अनि महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि जुन समुदायको आफ्नो मातृभाषा छ त्यसले चाहिँ एकदम पूर्ण रूपमा चिनारी दिँदो रहेछ र त्यसैले भाषा चाहिँ कुनै पनि जातीय समुदायको महत्त्वपूर्ण प्रमुख आधार चाहिँ हो भन्ने मलाई लाग्छ। विश्वमा विभिन्न किसिमका भाषाहरू छन् र ती भाषाका आफ्नो परिवार छ, तर यो कुसुन्डा मात्र एउटा यस्तो भाषा हो जुन यो नेपालमा रहेको यो कुसुन्डा भाषाको कुनै पनि भाषा परिवारसँग सम्बन्ध नगाँसिएको एउटा भाषा हो। र दक्षिण एसियामा त अब जस्तो अरू अरू भारतमा अनि पाकिस्तानमा पनि अरू अरू भाषा छन् जसको सम्बन्ध गाँसिएको छैन। चारवटा भाषा छन् जसको यो कुनै पनि परिवारसँग सम्बन्ध छैन। तर नेपालमा कुसुन्डा भाषा जो प्राचीन भाषा मानिन्छ र एकदमै पुरानो र यो अन्य भाषासँग यसको शब्द संरचना अनि व्याकरणका हिसाबले या यो यसको ध्वनिका हिसाबले पनि धेरै भिन्न रहेको छ।
जलवायु परिवर्तनका कारण वन जोगाउने नाममा कुसुन्डा आदिवासीहरूको प्रथाजन्य भूमिबाट विस्थापित हुनु परेको छ भने वन क्षेत्रको जैविक विविधता पनि मासिँदै गएको छ, किनभने कुसुन्डाहरू नै ती वनको संरक्षक पनि थिए। आध्यात्मिक विश्वासका कारण वन तथा वनस्पतिलाई पूजा गर्ने र वन्यजन्तुको संरक्षण पनि उनीहरू गर्दथे। नाचगान कुसुन्डाको अर्को परिचय हो। नाचगान गरेर दुःख भुल्ने जातिका रूपमा परिचित कुसुन्डाहरू बहुजातीय मुलुकको मानचित्रमा जीवित सम्पदाहरू हुन्। हरेक चुनौतीका बावजुद कुसुन्डाको भाषा, संस्कृति तथा परम्परा र यस जातिको ज्ञान प्रणाली संरक्षण गर्नु अनिवार्य हुन्छ।